यति बेला वर्षौंको सीमा विवादका बीच भारतको शक्तिशाली र सामान्यतया शत्रुतापूर्ण सम्बन्ध भएको छिमेकी चीनबाट अचानक मित्रताको गीत सुनिन थालेको छ। यससँगै एउटा यस्तो निमन्त्रणा पनि आएको छ जुन लगभग असम्भव काम जस्तै देखिन्छ। भारत, रुस र चीन बीचको आरआईसी को पुरानो गठबन्धनलाई पुनः सुरु गर्ने प्रस्ताव। यो प्रस्ताव यस्तो बेला आएको छ जब भारत अहिले अमेरिका, अस्ट्रेलिया र जापानसँगको क्वाड समूहको एक महत्वपूर्ण हिस्सा हो। यो सबै जुलाईको मध्यमा सुरु भएको भारतीय संचार माध्यमहरूले उल्लेख गरेका छन्। जब रुसी संचार माध्यमले रुसका उपविदेश मन्त्री आन्द्रेई रुडेन्कोको भनाई उद्धृत गर्दै मस्कोले आरआईसी ढाँचा पुनः सुरु गर्ने आशा राखेको र यसका लागि बेजिङ र नयाँ दिल्लीसँग कुराकानी गरिरहेको जनाए। रुडेन्कोले भने, यो विषय हाम्रो कुराकानीमा आइरहन्छ। हामी यो ढाँचा पुनः सक्रिय होस् भन्ने चाहन्छौँ, किनभने यी तीनवटै देश हाम्रा महत्वपूर्ण साझेदार र ब्रिक्सका संस्थापक पनि हुन्। रुसका विदेश मन्त्री सर्गेई लाभरोभले पनि आरआईसी संवाद पुनः सुरु गर्नमा रुचि देखाए। उनले भने, म यो त्रिपक्षीय रुस, भारत र चीनको ढाँचालाई पुनः सुरु गर्ने हाम्रो साँचो इच्छाको पुष्टि गर्न चाहन्छु। यसको जवाफमा चीनले पनि तत्कालै सकारात्मक प्रतिक्रिया जनायो। चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिन जियानले भने, चीन, रुस, भारत सहयोग तीनवटै देशको हितमा मात्र नभई यो क्षेत्र र विश्वमा शान्ति, सुरक्षा, स्थिरता र प्रगतिका लागि पनि सहयोगी हुनेछ। यो अचानक देखिएको उत्साहले भारतलाई उत्साहित तर साथसाथै सतर्क पनि बनाएको भारतीय पक्षले जनाएको छ। प्रश्न यो छ कि के भारतले तुरुन्तै आरआईसीमा सामेल भएर आफ्नो सबैभन्दा ठूलो व्यापारिक साझेदार अमेरिकालाई चिड्याउनु पर्छ वा उसले एउटा यस्तो शक्तिशाली विश्वव्यापी गठबन्धन बनाउने अवसर गुमाउनु पर्छ जसले चीनको शत्रुतालाई कम गर्न र अमेरिकाको प्रभुत्व तथा ट्रम्पको अप्रत्याशित नीतिहरूबाट बचाउन सक्छ। यद्यपि भारतले समझदारी अपनाएको छ र समय लिएर सोचविचार गरी आफ्नो हितमा काम गर्ने निर्णय गरेको छ। विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले भनेका छन् कि यो एउटा यस्तो माध्यम हो जहाँ तीनवटै देशले विश्वव्यापी र क्षेत्रीय मुद्दाहरूमा छलफल गर्छन्। उनले भने, आरआईसी को बैठक कहिले बस्छ यो तीनवटै देशले मिलेर तय गर्नेछन्। यसबीच भारतको विदेश मन्त्रालयमा आरआईसी पुनः सुरु गर्दा हुने फाइदा र बेफाइदाबारे विश्लेषण चलिरहेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। सबैभन्दा ठूलो चिन्ता के भारतले क्वाड र आरआईसीलाई एकैसाथ सम्हाल्न सक्छ भन्ने रहेको छ। तर यो धेरै गाह्रो रहेको अवस्था छ, किनभने क्वाडको मुख्य उद्देश्य हिन्द महासागरमा चीनको प्रभावलाई कम गर्नु हो। अर्कोतर्फ रुस र चीन भारतलाई अमेरिकाबाट टाढा राख्न चाहन्छन्। यसका लागि भारत आफ्नो सबैभन्दा ठूलो व्यापारिक साझेदार अमेरिकासँग सम्बन्ध बिगार्न तयार हुनुपर्दछ। चीनको धोका दिने इतिहासलाई हेर्दा उसमाथि विश्वास गर्न गाह्रो रहेको भारतीय विश्लेषण छ। चीनले पाकिस्तान र उसका आतंकवादी ठेगानाहरूको प्रयोग भारत विरुद्ध गर्न बन्द गर्छ भन्ने सम्भावना कम छ। भारतीय एजेन्सीहरूका अनुसार चीनको पैसा भारतमा असहमति र आन्तरिक सुरक्षा चुनौतीहरू सिर्जना गर्न प्रयोग भइरहेको छ। तर यदि चीन, भारत र रुसका तीन ठूला अर्थतन्त्र र सेनाहरू एकसाथ आउँछन् भने उनीहरूले सजिलै नेटोलाई टक्कर दिन सक्छन्। हालै नेटो महासचिव मार्क रुटेले भारत र चीनलाई रुसी तेल किनेमा प्रतिबन्ध लगाउने धम्की दिएका थिए, जबकि युरोपेली संघले आफै एक वर्षमा 22 अर्ब डलरको रुसी तेल किनेको छ। विश्वका दुई सबैभन्दा बढी जनसंख्या भएका देशहरू भारत र चीन मिलेर एक विशाल प्रतिभा र बजार बन्न सक्छन्। यस्तै आरआईसी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको मनमानी र विघटनकारी नीतिहरूबाट बच्ने एक स्थिर साझेदारी बन्न सक्छ। ब्रिक्सको नयाँ मुद्रा प्रणालीले डलरको एकाधिकारलाई चुनौती दिन सक्छ, जुन विश्वका लागि राम्रो हुन सक्ने विश्लेषण गरिएको छ। यसका साथै चीन, भारत र रुस मिलेर एसिया, मध्यपूर्व र अफ्रिकामा स्थिरता ल्याउन सक्छन्। रुसको सहयोगले भारत र चीन बीचको सम्बन्ध सुध्रिएमा चीनले पाकिस्तान जस्ता देशहरूको प्रयोग भारत विरुद्ध गर्न कम गर्न सक्ने भारतीय विश्लेषण रहेको छ। लाभ र हानिको यो लेखाजोखामा अब भारतले गर्ने निर्णयले विश्वकै भू राजनीतिमा नयाँ तरंग ल्याउनेछ।